नमस्कार, कार्यक्रम बिहानी संवादमा म जनक नेपालीको तपाईहरुलाई हार्दिक स्वागत छ। विशेष गरी यो कार्यक्रममा हामी समाजका विविध पक्षमा कुराकानी र छलफल गर्दै आएका छौँ। आज हामीले विशेष गरी नेपाली राजनीतिको घटनाक्रम र यसलाई सुधार्नु के गर्नुपर्छ भन्ने विषयमा छलफल गर्दैछौँ। नेपालको राष्ट्र हितमा राख्नु नेपाली राजनीतिक कर्मी र दलको नीति र विधि अन्तर्गत पर्दछ। त्यसमा पनि सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको रक्षा गर्नु नेपाली राजनीति र नेताहरूको कर्तव्य पनि हो। तर बेला बेलामा यी सबै विषयबाट नेपाली राजनीतिक कर्मीहरू चिप्लिने प्रवृत्ति समेत बढ्दै आएको छ, जसका कारण दलप्रति नेपाली जनताको विश्वास घट्दो क्रममा छ। यो विषय सँगसँगै आज हामीले नेकपा एमाले बाँकेको आगामी जेठ 4 र 5 गते हुन गइरहेको अधिवेशनको विषयमा समेत कुराकानी गर्दैछौँ। त्यसका लागि आज हामीले नेकपा एमाले बाँके जिल्लाका उपाध्यक्ष दिल्ली विशीलाई आज हामीले स्टुडियोमा बोलाएका छौँ। म दिल्ली सरलाई हार्दिक स्वागत गर्दछु।
नमस्कार, तपाईँलाई धेरै धेरै धन्यवाद बोलाउनु भएकोमा।
दिल्ली सर, अब यो जेठको चाहिँ 4 र 5 गते अब तपाईँहरूको यो बाँके जिल्लाको अधिवेशन नेकपा एमाले गर्दैछ, खासमा यसको तयारी के छ?
अहिले हामी हाम्रो यो पर्व जस्तै हो हाम्रा लागि। म मात्र होइन कि हामी सबै बाँकेवासी नेकपा एमालेसँग जोडिएका जति छौँ हामी सबैका लागि यो नीति निर्माणदेखि, स्थानीय नीति निर्माणदेखि नेतृत्व निर्माणसम्म र नेतृत्वका लागि मात्रै नभएर बाँकेको समग्र विकास निर्माणसँग जोडिने, अब यहाँको नागरिकहरूसँगका हक हितसँग जोडिने विषय भएको कारणले यो तयारीका लागि हामी सबै पार्टीको जिल्ला कमिटीको निर्णयअनुसार विभिन्न सेक्टरमा बाँधेर कसैले चाहिँ केही कामको जिम्मा, कसैले केही कामको जिम्मा, कसैले केही कामको जिम्मा गर्दै अब हामी लगभग लगभग हाम्रो तयारी सम्पूर्ण रूपमा सम्पन्नको अवस्थामा छ। प्रतिनिधि छनौट गर्ने कुरा, त्यस पछाडि व्यवस्थापनका लागि कुरा गर्ने अनि अतिथिहरूलाई अनुरोध गर्ने, यस्ता कुरामा हामी एकदम पूर्ण रूपले तयारी अवस्थामा छौँ।
जस्तो अब वडादेखि चाहिँ प्रतिनिधि छनौट गर्ने कुरा छ, अहिले देशव्यापी रूपमा हेर्ने बेला अलिअलि चाहिँ नेकपा एमाले भित्र पनि चाहिँ यो प्रतिनिधि छनौट गर्ने बेलामा कतै समस्या हुन् कि भन्ने अरू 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 जिल्लाको हकमा चाहिँ त्यस्तो खालको देखिन्छ। बाँकेमा के छ त्यसको स्थिति?
हाम्रोमा यस्तो छ, अब कोसँग लड्ने भन्ने एमाले एमालेसँगै लड्ने हो, एमाले एमाले नै चुन्ने हो, बाहिरका मान्छे चुन्ने कुरो भएन। तर हाम्रोमा बाहिर जिल्ला विधि छ, विधि एकदम हामी विधिसम्मत तरिकाले पार्टीको विधानअनुसार, पार्टीको निर्णयअनुसार, सर्कुलर अनुसार, जिल्लाको निर्णयअनुसार हामीले चाहिँ सबै वडामा जति एउटा वडामा अथवा 15 सदस्य बराबर एकजना प्रतिनिधि छनौट हुने, दलितहरूको क्लस्टरका लागि पालिका स्तरको क्लस्टर बनाउने र त्यो क्लस्टरभित्र 10 सदस्य बराबर, सङ्गठित सदस्य बराबर एकजना छनौट हुने र अन्यमा जस्तो 15 बराबर 1 हुँदाखेरि पनि हामीले 15% कम्तीमा पनि युवा आउनै पर्ने, आदिवासी, जनजाति, पिछडिएको क्षेत्र लगायत यो सबै एउटा।
त्यसको विधि त केही प्रक्रिया त होला। महिला
र अर्को त्यो के छ भन्दाखेरि हामीले कम्तीमा पनि अब दुईजना मात्र प्रतिनिधि आउने ठाउँ छ भने, वडा छ भने त्यहाँ एक महिला एक पुरुष, अब तिनजनासम्म प्रतिनिधि आउने छ भने कम्तीमा पनि एउटा हुनै पर्यो महिला। सबै महिला हुँदा ठिक छ, सबै समावेशी समूहको हुँदा ठिक छ, तर कम्तीमा न्यूनतम हुनै पर्ने भन्ने चाहिँ हामीले प्रावधान बनाएर त्यही अनुसार सौहार्दपूर्ण तरिकाले सबै कमरेडहरू लाग्नुभयो, सबै साथीहरू लाग्नुभयो र प्रतिनिधि छनौटको काम हाम्रो लगभग सम्पन्न भयो। प्रतिनिधि व्यवस्थापन गर्ने जो उपसमिति छ त्यो व्यवस्थापन गर्नेले अरू कामहरू हुन्छन्, ती कामहरू पनि सम्पन्न हुने चरणमा लगभग लगभग प्रतिनिधिको परिचय राख्ने, व्यवस्थापन गर्ने त्यो चाहिँ सम्पन्नको अवस्थामा छौँ हामी।
जस्तो यहाँसम्म आउने बेला केही समस्या पनि आइलाग्यो होला होइन प्रतिनिधि छनौटको कुरामा। अब तपाईँ नेतृत्वकर्ता पनि हुनुहुन्छ, मिलाउनु पर्ने सबै हुन्छ होइन, महिला मिलाउनु पर्यो, जनजाति मिलाउनु पर्यो, दलित मिलाउनु पर्यो, त्यसपछि चाहिँ अन्य सीमान्तकृत वर्ग लगायत सबै विषयवस्तु मिलाउने बेला एउटा नेतृत्वकर्तालाई कति चाहिँ कठिन हुँदो रहेछ त्यो?
यस्तो हुन्छ हाम्रोमा चाहिँ कस्तो हुन्छ भने अरू पार्टी र कम्युनिस्ट पार्टीमा त्यसमा पनि एमालेमा फरक के छ भन्दाखेरि हाम्रो तहगत जिम्मेवारी हुन्छ, तहगत संरचना हुन्छ। त्यो जसको जिम्मेवारी पर्या हुन्छ त्यही तहको मान्छेले त्यही तहको जिम्मेवारी पाएको व्यक्तिले व्यवस्थापन गर्ने हुन्छ। जस्तो हामी जिल्लामा छौँ, अब जिल्लाका पदाधिकारीहरूको जिम्मेवारी छुट्टै हुन्छ अनि जिल्ला पछाडि इन्चार्जहरू हुनुहुन्छ, हामीसँग केन्द्रीय कमिटीका सदस्यहरू पालिकामा इन्चार्ज हुनुहुन्छ, प्रदेश कमिटीका सदस्यहरू पालिकामा इन्चार्ज हुन्छ, जिल्ला कमिटीले खटाएर पठाएका इन्चार्जहरू पालिकामा हुनुहुन्छ। त्यसै गरी त्यो जिल्ला कमिटीले हरेक वडामा हरेक व्यक्ति एक एकजना इन्चार्ज, 81वटै वडामा हाम्रो व्यवस्थापन छ र वडा कमिटीहरू छन्, त्यसै पालिका कमिटीहरू छन्। त्यसैले हामीले गएर जिल्लाको मान्छे गएर हामी आफै चुनिने हो, अध्यक्ष लगायत सम्पूर्ण पदका सम्पूर्ण सदस्यहरू पनि चुनेर आएका छौँ हामी चाहिँ। तर हामीले इन्टरफेयर गर्दा भन्दा पनि हाम्रो त्यो बेलाको जो छनौट गर्ने बेला चाहिँ वडा कमिटी नै सबभन्दा पावरफुल हुन्छ। किन भन्दाखेरि वडाको बैठकबाट हामी त्यहाँ गएर सहभागी हुनुपर्छ अनि त्यो वडामा रहनुभएका जति सदस्य हुनु, सङ्गठित सदस्यहरू हुनुहुन्छ, उहाँहरूको सहित भेलाले र उहाँहरूको सहित अनुमोदनले मात्रै छनौट हुन्छ। त्यसैले माथिल्लो पदमा बसेको मान्छेले चाहिँ धेरै भूमिका हुने, तल्लो पदमा बसेको मान्छेको भूमिका कम हुने भन्ने हुँदैन। जो जानेर जतिखेर जिम्मेवारी पर्यो त्यो चाहिँ व्यवस्थापन गर्ने। त्यसैले त हामी लेनिनवादी सिद्धान्त मान्छौँ क्या हामीले।
तर यहीँनिर म जोडेँ, जस्तो चाहिँ नेकपा एमाले भनेको मदन भण्डारीले प्रतिपादन गरेको जबजको सिद्धान्त अनुसार चल्दै आएको पार्टी हो, त्यसलाई अहिले मूल मर्मका रूपमा चाहिँ नेकपा एमाले अङ्गीकार पनि गरेको छ, त्यसलाई चाहिँ फलोअप गर्दै आएको पनि स्थिति छ। तर आज चाहिँ यो ठाउँमा आउँदै गर्दा कतै न कतै चाहिँ मदन भण्डारीको जुन चाहिँ जीवन पद्धति थियो, कम्युनिस्टभित्रको आचरण थियो, त्योबाट तपाईँ पनि प्रेरित हुनुहुन्छ होला। तर अहिले चाहिँ पछिल्लो समयमा चाहिँ जुन खालको चाहिँ मदन भण्डारीले जुन सिद्धान्त प्रतिपादन गर्नुभएको थियो त्योबाट अहिले चाहिँ नेकपा एमालेहरू र अथवा नेकपा एमालेका केही मान्छेहरू त्योबाट विमुख भयो कि भन्ने एक खालको चाहिँ त्यो चौतर्फी चाहिँ चिन्ताको विषय छ। यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
यस्तो हुन्छ, अब जस्तो तपाईँले चाहिँ खानीबाट सुन आउने हो नि त, हिरा पनि खानीबाटै आउने हो नि त।
आउने हो
अब त्यो कोही हिरा, सबै हिरा नराम्रो हुन्छ भन्ने छैन। अब त्यस्तै हिरा जस्तै चिज देखेर चाहिँ कसैलाई चाहिँ यो हिरा हो भनेर मान्न पनि भएन, सुन जस्तै देखिने बित्तिकै सुन हो भन्न पनि मान्न भएन। अब जब नेपाली हाम्रो मौलिक सिद्धान्त हो, मार्क्सवाद सङ्गत छ, लेनिनवादी सङ्गठनात्मक पद्धतिमा आधारित छ।
सङ्गठन पद्धति छ।
सायद म चाहिँ अब म त कल्पना पनि गर्न सक्दिनँ, सायद यो जबज निर्माण गर्दाखेरि मार्क्सले मार्क्सवाद अथवा समाजको जुन विश्लेषण गर्नुभयो, लेनिनले जुन खालको सङ्गठनात्मक पद्धति गर्नुभयो, विश्व कम्युनिस्टहरूमा जे जे खालका प्रयासहरू भए, जे जे खालका कार्यक्रमहरू निर्माण भए, जस्तो चीनको फरक छ, अन्यत्र देशको फरक छ, आफ्ना शैली छ। यो जब यहाँ चाहिँ हामीले जुन अङ्गीकार गरिरहेछौँ, जननेता मदन भण्डारीले प्रतिपादन गरेको हाम्रो महाधिवेशनबाट पारित भएको सिद्धान्त हामीले लिइरहेछौँ, अङ्गीकार गरिरहेछौँ, कार्यान्वयन गरिरहेछौँ। सायद यतिको राम्रो दस्तावेज कोर्ने मान्छे चाहिँ अहिले यो समाज, यो राजनीतिमा त्यस्तो कोही छैन होला। त्यति राम्रो छ, हरेक शब्द पढ्नुहोस्, हरेक अक्षर पढ्नुहोस्, हरेकको आफ्नो आफ्नो विशेषता छ। यति मात्र होइन, नेपाली समाजको खेसरा खेसरा त्यहाँ ऐना देख्न सकिन्छ। सरसर्ती पढेर चाहिँ कथा पढेको जस्तो भन्दा पनि त्यसलाई समाजमा उतारेर हेर्नुभयो भने यति राम्रो छ। अब जबजका बारेमा नेकपा एमाले मात्र होइन क्या, नेपालका सबै कम्युनिस्ट पार्टीले मान्ने जबज भन्दैनन् होला, सबैले जबज मान्ने हो। अब म चाहिँ क्रान्तिकारी भने बन्दुक उठाउनु मात्र क्रान्तिकारी, नेपाली समाजको रूपान्तरणका लागि परिवर्तनका लागि कामलाई चाहिँ क्रान्तिकारी नभन्ने जुन सोच भयो त्यो चाहिँ गलत छ। मदन भण्डारीले यति ठुलो धेरै दर्शनको अध्ययन गर्नुभयो, चाहे पूर्वीय दर्शन भन्नुहोस् चाहे पाश्चात्य दर्शनका कुरा गर्नुहोस्, उहाँले सम्पूर्ण दर्शनलाई खिचेर नेपाली समाज सुहाउँदो, मार्क्सवाद सङ्गत हुँदो एउटा यस्तो चिज निकाल्नुभयो, त्यो चाहिँ त्यही हिरा त्यही सुन निकाले जस्तै गरी निकाल्नु भएको छ। होला व्यक्तिमा कोही व्यक्ति कमी कमजोरी हुनसक्छ, त्यसले केही फरक पार्दैन, तर सिद्धान्त भएपछि, विचार भएपछि त्यो सिद्धान्त र विचार बोक्ने अर्को मान्छे आउन सक्छ। जस्तो म उपाध्यक्ष हुँ बाँकेको, सम्पूर्ण मै होइन क्या, मभन्दा अगाडि हुनुहुन्छ, मभन्दा पछाडि हुनुहुन्छ, मसँगै हुनुहुन्छ। त्यसैले के हुन्छ भने व्यक्तिले काहीँ कतै तलमाथि होला, हामी अहिले जबज छोड्नुपर्ने अथवा जबजका बारेमा विमति जनाउनु पर्ने त्यस्तो खालको सतही विश्लेषण कोहीले गरिदिन सक्छ। जब जब भने यस्तै हो, केही छैन, मदन भण्डारी नेपालीले बनाएको यस्तै यस्तै तर्क गर्ला। नेभर तपाईँले यसरी हेर्नुभयो भने अहिलेको स्थानीय सरकार सञ्चालन ऐन र जबज डिट्टो जबजको मर्म भावना कपी गरेर राखेका जस्तो छ। त्यो यथार्थ के हो भने तपाईँ पनि त्यो ठाउँमा जानुभयो भने त्यही गर्नुहुन्छ। किन गर्नुहुन्छ भने जबजको प्राथमिकता क्रम के हो? जबजको प्राथमिकता क्रम चाहिँ हामीले ठुलो उद्योग धन्दा गर्ने, औद्योगिक क्रान्ति गर्ने भनेका छैनौँ।
जबजको क्रान्ति सफल गर्नका लागि, जबजको कार्यक्रमलाई व्यावहारिक रूपमा प्रयोग गर्नका लागि पहिलो हाम्रो मित्र शक्ति को हुन्छ भने नेपाली किसान हुनसक्छ, किसान आन्दोलन हुनसक्छ, मजदुरहरूको एकता हुनसक्छ, त्यसले हामीलाई सहयोग गर्छ र त्यो अनुसार अगाडि बढ्छौँ भन्ने पहिलो प्राथमिकता क्रम छ। होला समय परिस्थिति परिवर्तन हुँदै जाँदाखेरि त्यसलाई परिवर्तन गर्दै, त्यसलाई परिष्कृत गर्दै, रूपलाई रङ्गलाई परिवर्तन गर्दै जानु पर्ला। किसान पनि धान लाउने किसान मात्रै किन होला, स्ट्रबेरी खेती गर्ने किसान पनि त हुनसक्छ। अहिले तपाईँ हामीले खाइरह अहिले चाहिँ रिजन मात्रै होइन, सिजनका पनि सिजन मात्रै होइन, रिजनका पनि चिजलाई हामीले अगाडि बढाउँदै यसले हेर्नुभयो भने जब कसैले चाहिँ नराम्रो कुरा गर्यो अथवा जबजका बारेमा कोही व्यक्ति लैस भयो, त्यो व्यक्ति लैस हुन सक्छ। पार्टीमा कहीँ कतै त्यस्तो खालको विमति, त्यसमा छलफल गर्नका लागि अवरोध पनि छैन हाम्रोमा। फेरि मजासँग छलफल गर्न पाइन्छ, खेसरा खेसरा विश्लेषण गर्न पाइन्छ, भन्न पाइन्छ, आफ्नो तर्क राख्न पाइन्छ, परिष्कृत गर्न पाइन्छ, सुधार्दै जान सकिन्छ। त्यो एकदम प्रष्ट रूपमा छ। जबजलाई मैले चाहिँ अब तपाईँले हेर्नुभयो भने सबैभन्दा ठुलो मन्त्र हो क्या, कम्युनिस्टले मात्र होइन, त्यो चाहिँ इभन तपाईँको गैर कम्युनिस्टहरूले पनि जबजका खेसरा खेसरा पढ्नुभयो भने सार्वजनिक रूपमा छ हाम्रो अहिले चाहिँ हेर्नुभयो भने त्यो यति राम्रो दस्तावेज रहेछ, एकचोटि मात्रै तिनचोटि चारचोटि पाँचचोटि पढौँ भन्ने लाग्छ क्या, त्यस्तो छ।
जस्तो नेकपा एमालेको मूल चाहिँ पृष्ठभूमि भनेको झापा विद्रोह, 2028 सालको झापा विद्रोह जुन दिन थियो त्यसलाई चाहिँ मूल मर्मका रूपमा अहिले पनि अङ्गीकार गरेको छ। त्यही अनुसारको बाटोमा चाहिँ अगाडि बढेको नेकपा एमाले पार्टी हो। तर यहाँसम्म आइपुग्दा चाहिँ त्यसका चाहिँ जुन झापा विद्रोह गर्ने बेलाका केही चाहिँ एजेन्डाहरू पनि थिए। नेपाली समाजमा चाहिँ एक खालको चाहिँ सामाजिक विभेदको अन्त्य गर्ने अनि रूपान्तरणको प्रक्रिया अगाडि बढाउने भन्ने खालको पनि थियो।
सरी,
तर अहिलेसम्म आउँदाखेरि चाहिँ कतै चाहिँ अलमल भयो कि नेकपा एमाले जो जनताले अपेक्षा गरेका कुराहरू थिए त्यो बाटो कतै विमुख भयो कि भन्ने कुरा चाहिँ अहिले चाहिँ समाजमा र जनताहरूले चाहिँ जो तपाईँहरूले चाहिँ प्रत्यक्ष भोट हालेर चाहिँ निर्वाचित गरेर जनताले पठाएछन् त्यो खालको चाहिँ विश्लेषण हुन थाल्यो। यसलाई कसरी लिन सकिन्छ?
यसो छ। अब त्यो कस्तो छ भन्दाखेरि 60-70 वर्ष पहिलाको झापा विद्रोह, झापा विद्रोह मात्र नभनौँ, झापा आन्दोलन मात्र नभनौँ, पश्चिममा तपाईँको सन्देश समूहको रूपमा दाङमा समकालीन रूपमा कम्युनिस्टहरूले त्यतिखेर प्रगतिवादीहरूले यहाँ पनि सङ्गठन निर्माण हुँदै थियो। झापा विद्रोह गर्दाखेरिको बेला चाहिँ एक खालको थियो परिस्थिति, नेपाली समाजको अवस्था एउटा थियो, शासन प्रणाली एक खालको थियो, जस्तो एकतन्त्रीय शासन प्रणाली थियो, अहिले चाहिँ हामी लोकतन्त्रमा छौँ।
एकातिर थियो
त्यस्तोको जस्ताको तस्तै कपी हुन्छ भन्ने त छैन। त्यो बेला चाहिँ अब झापा विद्रोहको मूल कुरा
हो, त्यही कुरा गर्न खोजेको। जस्तो त्यसको त केही न केही त सिद्धान्त त त्यति बेला पनि थियो नि।
छ त हामीले जस्तो झापा विद्रोह गर्दाखेरि हामीले त्यतिखेर हाम्रा अग्रजहरूले मार्क्सवाद, लेनिनवाद, मालेमा विचार, माओ विचारधारा पनि मान्नु भएको थियो त्यतिखेर। झापा विद्रोह मात्रै किन जोड्नुहुन्छ र तपाईँ झापासँग जोडिएको सिलगढी, सिलगढीसँग जोडिएको अहिले भारतमा हेरिन्छ नक्सलाइट आन्दोलन भन्न भनिन्छ, एउटै एउटै प्रवृत्तिका हुन्। त्यो एउटै एउटै प्रवृत्तिको के हो भन्दाखेरि किसानलाई अधिकार दिनु पर्यो, जसले जोत्छ, जसले चाहिँ मेहनत गर्छ त्यसले चाहिँ नपाउने, मालिकले चाहिँ ती एकमा तीन मालिकले पाउनुपर्ने, एक किसानले पाउनुपर्ने, त्यस्तो होइन है, त्यो गर्न पाइँदैन। जसले मेहनत गर्यो त्यसलाई चाहिँ बराबर गरौँ है भन्ने कुराबाट सुरु भएको हो। अब झापा विद्रोहलाई कसरी जोडिन्छ भने व्यक्ति हत्यासँग मात्रै जोडिन्छ कि, त्यस्तो थिएन। त्यो त व्यक्ति हत्या अन्तिम चरणमा पुग्ने बेला त्यो बेला त्यो परिस्थिति भयो होला, तर मेजर कुरा थियो, मुख्य कुरा के थियो भने अहिलेको हामीले समाजमा देखिरहेका केही चिजहरू छन् नि अझै पनि दलित पछाडि परेका केही वर्गहरूमा जस्तो नीतिगत रूपमा त्यो केही चाहिँ तपाईँको व्यावहारिक रूपमा जुन विभेद थियो नि, त्यो त्यहाँ चरम विभेद के थियो भने जमिनदारहरूले जो काम गर्ने मान्छे थिए उनीहरूलाई शोषण थियो, त्यो शोषणलाई अन्त्य गर्नुपर्छ भनेर सुरु गरेको। अहिले त्यसको रूप हेर्नुभयो भने हामीले अहिले अङ्गीकार गरेको, अहिले हामीले चाहिँ अवलम्बन गरेको कार्यक्रमका आधारमा पनि हेर्नुभयो भने क्रमागत रूपमा जस्तो 51को सरकार बन्दाखेरि गरिब विपन्न पछाडि परेका नागरिकहरूलाई पनि दिनुपर्छ, त्यसकै रूपमाथि आएको। त्यससँगै सँगसँगै हुँदैखेरि अहिले क्रमागत रूपमा आउँदै हेर्नुभयो भने श्रमिकहरूलाई, मजदुरहरूलाई, उनीहरूलाई चाहिँ श्रम गरे बापतको भत्ता दिनुपर्छ भन्ने कुरा हाम्रो अध्यक्ष, श्रद्धेय अध्यक्ष हुँदाखेरिको सरकारले ल्याएको कुरा क्रमागत छ, क्रोनोलोजिकल्ली हामी मिलिरहेछौँ। तर के छ भने झापा विद्रोह चाहिँ धेरै राम्रो थियो, अहिले चाहिँ बाहिर छ, त्यो होइन, त्यो होइन, त्यो चाहिँ किन त्यो चाहिँ दुईटै दस्तावेजसँगै हेर्नु पर्यो।
हो, त्यही चाहिँ जनताले बुझ्न चाहने भनेकै त्यही विषय छ क्या।
अब जस्तो भौतिक रूपमा पनि अहिले हाम्रो पार्टी अध्यक्ष हुँदै हुनुहुन्छ, झापा विद्रोहको कमान्डरै हुनुहुन्छ, त्यहीसँग जोडिएका धेरै नेताहरू पनि अहिले पनि हुनुहुन्छ। भौतिक रूपमा पनि व्यक्ति हुँदै हुनुहुन्छ। दस्तावेजका आधारमा पनि तत्कालीन दस्तावेज र अहिलेको दस्तावेज हाम्रा कम्पेरेटिभली हेर्नुभयो भने पनि हामीले लिएको, हामीले गरेको अथवा हामीले गर्न छुटाएको चिज पाउनुहुन्न, थपिएको चिज पाउनुहुन्छ। अहिले चाहिँ तपाईँको किसानलाई मात्र होइन, विपन्न गरिब जो वर्ग हुनुहुन्छ, जसले चाहिँ तपाईँको आफ्नो चाहिँ घरबासको व्यवस्था छैन, ती नागरिकहरूलाई सम्म अधिकार दिनुपर्छ भनेर हामीले सरकारमा हुँदा निर्णय गऱ्यौँ। सुकुम्बासी समस्या समाधानका कुरा गऱ्यौँ, यही बाँके बर्दियाकै पश्चिमकै कुरा हेर्नु भने हाम्रै घर अगाडिको कुरा, त्यस पछाडि अहिले अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा हाम्रो सरकार हुँदा, हाम्रो पार्टी अध्यक्ष हुँदाखेरि हामीले ल्याएको नीति थियो नि त। त्यसलाई के हो भने क्रमागत रूपमा जोड्दैछ। अब जस्ताको तस्तै टक्रक्क त्यही चिज चाहिँ देख्नुहुन्न, किनभने समाज परिवर्तन छ, रूप परिवर्तन छ, संरचना परिवर्तन छ, हामीसँग प्राप्त हुने साधन स्रोत परिवर्तन छ, ग्लोबलाइजेसन छ नि त अहिलेको अवस्थामा, त्यसको पनि प्रभाव छ। त्यसले चाहिँ त्यो कहीँ विमुख भएको छैन। व्यक्तिमा खराबी हुनसक्छ, कोही मान्छेले हुनसक्छ, तर हाम्रो केन्द्रीय कुरा चाहिँ के हो भने, केन्द्रीय नीति के हो भन्दाखेरि हामी दस्तावेजका आधारमा काम गर्छौँ। तपाईँले हेर्नुभयो भने पुष्पलालले तत्कालीन समयमा मार्क्सवाद के अरे जब के अरे हाम्रो घोषणापत्र, विश्व घोषणापत्रलाई नेपाली रूपमा ट्रान्सलेट गर्दा, अनुवादन गर्दाखेरि तत्कालीन समयमा नेपाली समाजको जुन व्याख्या गर्नुभएको छ नि, अहिलेका हाम्रा सायद योजना आयोगले पनि व्याख्या गर्न सकेका छैन क्या, त्यो खालको छ। अहिले पनि दस्तावेज हेर्नुभयो भने हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदा पछिल्लोचोटि हेर्नुभयो भने योजना आयोगको दस्तावेज हेर्नुहोस् र प्यारलले अहिले अरू प्रधानमन्त्री हुँदाखेरिको टार्गेट हेर्नुहोस्, आकाश पताल फरक छ क्या। यहाँ चाहिँ कस्तो छ भने मान्छेको सबै एउटै सोलो डोलोमा बुझिदिने कुरा छ, सोलो डोलोमा बुझ्दैन। एमालेमा नीति हुन्छ, नीति अनुसार चाहिँ के हुन्छ भने विधि हुन्छ, विधि अनुसार नेतृत्वमा जो गए पनि हुन्छ क्या। नेतृत्व चाहिँ होला, प्रधान हो, चाहिन्छ, त्यस्तो खालको हुन्छ। तर हामीले चाहिँ के हो भने कहीँ विमुख हुँदैनौँ, हामी चाहिँ त्यही ठाउँमा रहन्छौँ, त्यही प्रक्रियामा अगाडि बढ्छौँ। पहिलो प्राथमिकता भने हामीले अहिले पनि के हो भने नेपाली समाजको व्याख्या, नेपाली समाजको संरचना र अहिले देखिएका केही कन्टेम्पोररी कुरा हुन्छन्, समकालीन कुराहरूलाई तत्कालका लागि समस्या समाधान गर्नका लागि गर्ने हाम्रो केन्द्रीय नीति नै बन्छ। केन्द्रीय नीति बन्छ, केन्द्रीय नीति बनेपछि हामी तलसम्म कहाँ त्यो चिज आइपुग्छ र व्यक्तिले कहीँ तलमाथि हुँदा केही
मैले यहीँनिर जोडेँ दिलीजी, जस्तो नेपालमा भएका जम्मै चाहिँ कम्युनिस्ट पार्टीहरू बन्दुकको नालबाट चाहिँ सत्ता चाहिँ जन्मिन्छ भन्ने सिद्धान्त बोकेरै आएका पार्टीहरू छन्। अहिले हेऱ्यौँ भने विभिन्न कम्युनिस्ट, मैले नाम चाहिँ लिएन, विभिन्न चाहिँ कम्युनिस्टहरूको नाममा चाहिँ यहाँ चाहिँ पार्टी फुट्ने, विभाजन आउने, त्यसपछि नेतृत्व चेन्ज हुने, यिनी जम्मै प्रक्रियाहरू अहिले पनि जिउका त्यौँ छ। तर साँच्चीकै कम्युनिस्ट पार्टीहरू जुन चाहिँ सत्ता चाहिँ बन्दुकबाट जन्मिन्छ भन्ने कुरामा अहिलेसम्म कति विश्वस्त हुन सक्या, यो चाहिँ आम चाहिँ जनतालाई बुझाइदिनु पर्ने चाहिँ जरुरी देखिन्छ। यसलाई कसरी लिने?
यो कस्तो भयो भन्दाखेरि त्यतिखेरको समय जस्तो राणाहरू बन्दुकले नै कुण्डाले काम हराउँथ्यो होला, म त राणासँग सङ्गत गरे मान्छे परिनँ, पञ्चायतकालमा पनि त्यही खालको प्रवृत्ति थियो होला। त्यसैले त्यो बन्दुक चाहिँ सत्ताको सबभन्दा महत्त्वपूर्ण कडी थियो होला, त्यो बन्दुकसँग सबै डराउँथ्यो होला र त्यो बन्दुकसँग डराउँदाखेरि त्यसको प्यारलाल के बनाउने, होइन, विचार त विचारले मात्रै हुँदैन होला भन्ने कल्पना गरे होलान्।
विचार बनाउने थियो कि? हो,
त्यसैले त्यो बन्दुकसँग डराउनु हुन्न है, हामीसँग पनि बन्दुक छ भन्यो होला त्यो बेला चाहिँ, होइन। तर अहिले चाहिँ के छ भने त्यो बन्दुकमा शासन गर्ने ठाउँमा चाहिँ को पुगेको छ भने तपाईँ हामी जस्ता गरिबका छोराछोरी, तपाईँ हामी जस्ता पछाडि पारिएका पुगेका छौँ नि त अहिले हामी चाहिँ। त्यसैले चाहिँ त्यतिखेर भन्नुभयो होला हाम्रा अग्रजहरूले, बन्दुकको नालबाट आउँछ भन्नुभयो होला अथवा के भन्नुभयो होला। तर समग्रमा कम्युनिस्टहरूले चाहिँ नीति नै हो, विधि नै हो, प्रक्रिया नै हो, सिद्धान्त नै हो, विचार नै हो। हाम्रो त्यो यो कुरा भएको कारणले चाहे जो नामले कम्युनिस्ट राखे पनि यदि कम्युनिस्ट हो भने, संरचनाभित्र कम्युनिस्ट छ भने मार्क्सवाद मान्छ नै, लेनिनवादी सिद्धान्त मान्छ नै। त्यस पछाडि आफ्नो देश अनुसार, आफ्नो परिस्थिति अनुसार त्यो आफ्नो देशीय कार्यक्रम निर्माण हुन्छ। त्यस्तै गरी हाम्रो देशमा चाहिँ होला अब केहीले चाहिँ हामी बन्दुकको नालमा जान्छौँ अथवा यो गर्छौँ भने पनि आखिरी अन्ततोगत त जनअनुमोदित हुनुपर्ने कुरामा त सबै आयो नि त।
हाम्रा अग्रजहरूले झापा विद्रोहदेखि अहिले तपाईँको माओवादीले गरेको आन्दोलनसम्मको अवस्था हेर्नुभयो भने होइन यसो होइन, जनअनुमोदित हुनै पर्दो रहेछ भन्ने कुरामा त एउटा ठाउँमा आयो नि त। हो, त्यही कुराको सबैभन्दा राम्रो सार संक्षेप चाहिँ त्यही कुराको राम्रो विश्लेषण चाहिँ गरेरै जबज निर्माण भएको क्या। किनभने बन्दुक मात्र होइन है, यो चाहिँ विचार हुनुपर्छ। विचार मात्रले होइन, विचारलाई कार्यक्रममा बदल्नुपर्छ। कार्यक्रम मात्र बनाएर भएन है, कार्यक्रमलाई कार्यान्वयन गर्नुपर्छ भन्दाखेरि हामी नेकपा एमालेहरूले बोकेको कार्यक्रम, सिद्धान्त र व्यवहार त सर्वश्रेष्ठ भयो नि त। सबैभन्दा सबै कम्युनिस्टहरू त्यही ठाउँमा हुनु पर्यो नि त। हामीले मार्क्सवाद मान्यौँ, हामीले लेनिनवादी सङ्गठनात्मक सिद्धान्त मान्यौँ, त्यसका आधारमा हामीले झापा विद्रोहको पनि अनुभव बटुल्यौँ, त्यसका आधारमा जबज निर्माण गऱ्यौँ। जबज निर्माण गरिसकेपछि ए जबज मात्रै भयो, तर यसलाई चाहिँ सरकारमा गइसकेपछि कसरी कार्यान्वयन गर्ने भन्दाखेरि हिजो गैर कम्युनिस्टहरूले चाहिँ हामीलाई लगाउने जुन खालको आक्षेप थियो, बुढापाका मान्दैन, आफन्तरी मान्दैन, यस्तो भन्दैन, उस्तो भन्दैन, जुन खालको 50-51को बेला बहुदल आइसकेपछि जुन खालको समस्या थियो नि, सर्लकै त्यसको उल्टो भयो नि त। ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने, त्यो पनि के का आधारमा गर्ने, गम्छा लगाएर सम्मान होइन क्या। उसको जीवन निर्वाहको लागि त्यतिखेर 100 रुपियाँ महत्त्वपूर्ण थियो, अहिले 4000 त्यही खालको महत्त्वपूर्ण छ। त्यो भने त हामी के हो भने भन्दैनौँ मात्र, पहिला चाहिँ लेख्छौँ, त्यसका आधारमा कार्यान्वयन गर्छौँ र अनुभूतिसम्म गर्ने गरी लाग्ने भएको कारणले यो बन्दुकको नाल र उसो
म यहीँनिर जोडेँ तपाईँलाई, फेरि म यहीँनिर चाहिँ राखेँ। 2051 सालमा चाहिँ त्यत्तिकै बेलाको तत्कालीन प्रधानमन्त्रीले जुन चाहिँ वृद्ध भत्ताको चाहिँ एक खालको कन्सेप्ट अथवा धारणा बनाउनु भयो, नेकपा एमाले गरेको त्यति बेलाको काम पनि अहिले पनि त्यही ढङ्गले चाहिँ बुझिरहेछ। तर अहिले पछिल्लो समयसम्म आइपुग्दा त्यो चाहिँ जुन खालको सामाजिक सुरक्षा भरणको कुरा छ त्योमा चाहिँ सबै सरकारले चाहिँ त्योमा चाहिँ साथ सहयोग दिँदै आएको स्थिति पनि छ। तर 2051 सालमा चाहिँ जुन चाहिँ सामाजिक सुरक्षा भत्ताको दिँदै गर्दा अहिले एमाले त्यति बेलाको 51 सालको कुरा अहिले पनि भजाइरहेछ भन्ने एक खालको चाहिँ तर्क छ, यसलाई कसरी लिने?
हामीले भजेनौँ होला, अरूले भजाएर छन्। किन भन्दाखेरि हामीले गलत कुरा ल्याएको भए त अरूले काट्थे नि त। हामीले गलत कुरा, हाम्रो पार्टी तत्कालीन समयमा हामीले पार्टीले ल्याएको कार्यक्रम चाहिँ गलत थियो भने अरूले काट्थे क्या। त्यो चाहिँ हाम्रा धेरै ल्याएका कार्यक्रममा अरूलाई मन नपरेर काटेका पनि छन् नि त धेरै कुरा। त्यो काट्नै नसकिने चिज ल्याएछ क्या। एमाले के बुझ्यो छ भन्दाखेरि अहिले मात्र बुझे होइन। तपाईँले पुष्पलालले लेखेको दस्तावेजमा लेख्नुभयो, हेर्नुभयो भने श्रमिक मजदुरहरूलाई निवृत्ति भरण दिइनेछ भनेर 2006 सालमा लेख्नु भएको छ क्या।
जति बेला कम्युनिस्ट पार्टीहरूको स्थापना हुँदै गर्दा
बस यस हो, त्यो कुरा चाहिँ अहिले चाहिँ 51मा त सरकारमा आयौँ हामी, त्यो बेला कार्यान्वयन गऱ्यौँ।
हो
हामीले गरेको कार्यान्वयन गरेको
2006 सालमा चाहिँ त्यो योजना ल्याइयो, यो 51मा चाहिँ सरकार आउँदै गर्दा
51मा सरकारमा आयौँ। हामी भुल्दैनौँ। हामी किन भुल्दैनौँ? हाम्रा अग्रजहरूले बनाएका, हाम्रा अग्रजहरूले निर्माण गरेका दस्तावेज त हामी भुल्दैनौँ नि त। त्यसैले 51मा भयो। त्यस पछाडि अहिले चाहिँ त्यही भजाएको पनि होइन। तपाईँ बाँके जिल्लामा बस्नुहुन्छ, हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुभन्दा अगाडि नारायणपुरको अवस्था के थियो? न बिजुली थियो, न बाटो थियो, होइन, कस्तो अवस्था थियो। 3 वर्षको अवधिमा नारायणपुरमा अहिले पनि तपाईँ र म यहाँबाट कार्यक्रम सिद्धिएर गयौँ भने सजिलैसँग 36-37 किलोमिटर नेपालगञ्जबाट चियाखाना जान पाइन्छ, कालोपत्री रोडमा जान पाइन्छ, बिजुलीको व्यवस्था छ। नारायणपुरमा हस्पिटल बन्यो, हरेक गाउँपालिकामा हस्पिटल, त्यो सेवा होइन, हरेक गाउँपालिकामा सेवा दिनुपर्छ भनेर हस्पिटलहरू बने, त्यो त भयङ्कर राम्रो सेवा नि। तपाईँको अर्को पाटोबाट हेर्नुभयो भने हाम्रा सबै नागरिकलाई, मजदुरलाई होस् अथवा महिलालाई होस्, पछाडि पारिएको वर्गलाई होस्, समेट्दै समेट्दै आउँदाखेरि सबैले फाल्नै नसकिने अवस्था आयो क्या। अहिले गाउँघरमा जानुभयो भने, बाँकेकै 8वटा पालिकामा जानुभयो भने कति राम्रा हस्पिटलहरू बनिरहेछन्। संरचना हामीले निर्माण गरेका हौँ, भिजन हाम्रो पार्टीको अध्यक्षको थियो, हाम्रो पार्टीको कार्यक्रम थियो, तर कार्यान्वयन गर्नेले चाहिँ कार्यान्वयन नगर्न सक्छन् भन्ने खतरा चाहिँ छ। त्यसलाई टिपेर लग्यो भन्ने राम्रो कुरा हो। हामीले ल्याएको कुरा अर्काले काम गर्नुहुन्न भन्ने चाहिँ होइन। हामी भजाउँदैनौँ, अर्काले भन्छन् मात्र क्या, हामीले गरिदिने हो सेवा। उनले त भजायो भन्छन्, के गर्यो हामीले कहीँ भजाउनु पर्दैन। त्यो अर्काले इख लाग्न सक्छ कसैलाई चाहिँ, त्यो किन इख लाग्न सक्छ भने एमाले यस्तो कार्यक्रम ल्यायो त्यही भजाएर मात्र खायो, खै त अरू कुरा पनि त भन्नु पऱ्यो नि त। एमाले गाउँ गाउँमा चाहिँ हस्पिटल बनायो, गलत कुरा रहेछ। एमाले चाहिँ मजदुरलाई चाहिँ सेवा दिन लाग्यो, त्यो गलत कुरा रहेछ। किसानका लागि हक हितमा लागि किसानहरूलाई चाहिँ मलबिउको व्यवस्था गर्यो, त्यो गलत कुरा रहेछ। यो त भन्दैनन् नि त। हामीले चाहिँ औद्योगिक क्षेत्रमा काम गर्ने मजदुरहरूका कुरा होस्, औद्योगिक मालिकहरूको सुरक्षाको कुरा होस्, त्यो त कसैले भजाउँदैन। किन भन्दाखेरि त्यो भन्ने कुरा हो।
तिनीका आँखामा के देखिएको छ भने बाध्यकारी भएर पनि आफू पनि त्यसैमा जानुपर्ने भएको कारणले त्यस्तो कुरा गर्ने हो। हामी बजाउनै पर्दैन। हामी सत्तामा गइसकेपछि हाम्रा अग्रजहरूले जुन नेपाली समाजको व्याख्या गर्नेछ, राष्ट्रिय अन्तर्राष्ट्रिय कुराको सम्बन्धको कुरा छ, उहाँहरू अलरेडी प्रिपेयर हुनुहुन्छ र नीति मात्रै होइन, नेतृत्वमा जाँदा त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने चाहिँ पार्टीको आधिकारिक कुरा हुने भएको कारणले हामी जान बित्तिकै राम्रा काम ल्याउँछौँ, राम्रा काम ल्याउन बित्तिकै अरूहरूले चाहिँ नराम्रो मान्ने भएको कारणले अप्ठ्यारो।
नीति र कार्यक्रमको कुरा गर्दै गर्दा म यहीँनिर एउटा कुरा के जोडेँ भन्नुहुन्छ भने जबजको सिद्धान्तको एउटा पक्ष के हो भन्नुहुन्छ भने प्रतिस्पर्धा, अर्को कुरा सामाजिक रूपान्तरणको कुरा, दुईवटा पक्षलाई अत्यन्तै महत्त्वपूर्णका साथ त्यो सिद्धान्तले पनि उठाएको चाहिँ हामी पाउँछौँ। तर अब यहाँ के देखिन्छ भन्नु चाहिँ तपाईँ अब लगत्तै चाहिँ 4 र 5 गते अब जिल्ला चाहिँ अधिवेशन पनि छ, अब सम्भवतः तपाईँ पनि त्यहाँको चाहिँ क्यान्डिडेट होला अथवा उम्मेदवार पनि होला, तर अब के छ त्यो चाहिँ आफ्नो कुरा भयो। तर मैले जोड्न खोजेको प्रतिस्पर्धाको नाउँमा अहिले चाहिँ को चाहिँ कुन नेतासँग नजिक छ र सामाजिक रूपान्तरणको कुरा त पछिको कुरा भयो, तर प्रतिस्पर्धा सुरुमा चाहिँ प्रतिस्पर्धा गर्दा चाहिँ नेताको नजिक भएपछि चाहिँ ठाउँमा पुगिन्छ है भन्ने एक खालको चाहिँ त्यो चाहिँ विषयवस्तु चाहिँ बनेको देखिन्छ। साँच्चैकै एउटा चाहिँ काम गर्छु अथवा जनताको सेवा गर्छु होइन, म जनताको सेवामा निरन्तर खट्छु भन्दै गर्दा कुनै नेताको चाहिँ नजिक भएर मात्रै चाहिँ ठाउँमा पुग्ने अथवा त्यो कुर्सीमा पुग्ने हुन्छ कि अथवा म जनताको काम गर्छु र जनतासँगै नजिक भएर जान्छु भन्ने के लाग्छ?
यस्तो छ, तपाईँले बाँके जिल्लामा हेर्नुभयो भने हामीसँग अहिले 5वटा केन्द्रीय सदस्य हुनुहुन्छ। कोहीका अगाडि नेता हुनुहुन्न, कसैका नाता गोता पर्ने मान्छे हुनुहुन्न, उहाँहरू क्षमताले जानुभएको छ। जस्तो मेरै भन्नुहुन्छ भने मेरो गाउँको, मेरो ठाउँको, मेरो आफन्तरी पर्ने अथवा मेरा नाता गोता पर्ने कोही हुनुहुन्न। म आफै क्रमागत रूपमा उपाध्यक्ष भएँ, पार्टीको काम गर्दै जाँदा क्रमागत रूपमा जाने हो। अहिले पनि हेर्नुभयो भने हाम्रो कस्तो हुन्छ भने बाँकेकै हकमा हेर्नुभयो भने हाम्रा जो उप हुँदै जानुभएको छ उहाँ प्रमुख हुँदै जानुहुन्छ। अहिलेकै अवस्थामा हेर्नुभयो भने जो प्रक्रियामा आउँछौँ, हामी छलफल गर्छौँ, बहस गर्छौँ, म चाहिँ नेतृत्व गर्न सक्छु, मैले नीति कार्यक्रम कार्यान्वयन गर्न सक्छु भन्ने हुन्छ। तर हाम्रो इतिहास हेर्नुभयो भने, बाँकेको इतिहास हेर्नुभयो भने हाम्रो बाँकेको इतिहासमा सबैभन्दा पहिला 2008 सालमा रूपसिंह सिजापति बाँकेमा कम्युनिस्ट र यहाँको जनपक्षीय रूपमा काम गर्नेदेखि अहिलेसम्म हाम्रो 9 जिल्ला अधिवेशन आउन्जेलसम्म हेर्नुभयो भने अधिकांश पार्टीका प्रमुखहरू, सचिव वा अध्यक्ष सबै उपबाट प्रमुख हुँदै जानुभएको छ। यो क्रमागत रूपमा छलफल हुन्छ, त्यसमा केही ठुलो कुरा छैन। क्रमागतमा नीति अनुसार नेतृत्व निर्माण गर्ने, नेतृत्व चाहिँ हस्तान्तरण गर्ने हाम्रो प्रणाली छ। हेर्नुहोस्, तपाईँले छलफल गर्नुहोस्, मेरा अग्रजहरूलाई हेर्नुहोस्, सबै चाहिँ क्रमागतमा जानुभएको छ। अब मेरो पनि रिटायर वाला हो, म उप भइरहने र अर्को मान्छे नआउने भन्ने हुँदैन। म पछाडि अर्को आउनुहुन्छ, अर्को पछाडि अर्को आउँछ। नीति र नेतृत्वसँग हाम्रो तारतम्यता एकदम लाइनमा मिलिएको छ। काहीँ त्यो तपाईँले हेर्नुभयो भने पारोमिटर हेर्नुभयो भने राम्रोसँग लाइन मिलिया हुन्छ। हो होला कहिले भनिदिन्छ, यसो भन्छ, उसो भन्छ, त्यसो भन्छ, त्यो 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 विषय चाहिँ फरक विषय हो। माथिको चाहिन्छ अथवा यो चाहिन्छ, ऊ चाहिन्छ, त्यस्तो हुँदैन। हामी बसेरै गत वर्ष म पनि प्रतिस्पर्धामा थिएँ पहिलो 8औं अधिवेशनमा, तर के भयो भन्दाखेरि यसो गरौँ यसो गरौँ भनेर मभन्दा अग्रजले, मभन्दा पछाडि जिम्मेवारी पाउनुभएका पदीय हिसाबले मैले भन्न खोजेँ, सबैले बसेर यसो गरौँ नि त भन्दाखेरि त्यही अनुसार अगाडि हामीले निर्क्यौलमा पुग्यौँ। म मेरो जिम्मेवारीमा बसेँ। त्यस्तै गरी क्रमागत रूपमा हामी नीति अनुसारै नेतृत्व परिवर्तनमा जान्छौँ। नेतृत्व
कहिले चाहिँ नेतृत्वले क्रमभङ्ग गर्ने भन्ने पनि त त्यो सिद्धान्त अपनाउन सक्छ नि त।
त्यस्तो खालको हुँदैन। त्यस्तो खालको क्रमभङ्ग गर्ने भन्ने कुरा के हुँदैन भन्दाखेरि यो सामूहिकता हो। यो अरूका जस्तो प्राली खोलेको जस्तो मुखले भनिदिने, लुकेर चाहिँ फ्याक्स गरिदिने अथवा इमेल गरिदिने त्यस्तो हुँदैन हाम्रोमा चाहिँ। हाम्रोमा कस्तो हुन्छ भने क्रमागतमा हुन्छ सबै चिज चाहिँ। तपाईँ आज सङ्गठित सदस्य बन्नुभयो भने तपाईँको टोल कमिटी हुँदै केन्द्रीय कमिटीसम्म क्रमागतमा पुग्नुहुन्छ। काहीँ कतै कस्तो अवस्थामा हुन्छ भन्दाखेरि यसको मतलब मैले 100मा 100 स्योर कुरा गरेँ नि, काहीँ कतै किन हुन्छ भने त्यस्तो वर्ग, त्यसको समुदाय, त्यस्ता व्यक्तिहरू जो समाजमा योगदान दिएका, जो अनिवार्यता छ, त्यसको नेतृत्व चाहिने पर्ने अवस्था छ भने त्यो बेला चाहिँ आउँछ, नआउने भन्ने होइन। जस्तो हामी अब जिल्लाको हकमा चाहिँ यो त्यति धेरै क्रमभङ्ग गरेर ल्याउनु पर्ने, क्रमभङ्ग गर्नुपर्ने त्यस्तो खालको हुँदैन। किनकि एउटै ठाउँमा बसेर, एउटै कमिटीमा बसेर हामी दशौँ वर्ष, अब म कति वर्ष बसिराख्नु एउटै कमिटीमा, अर्को मान्छे आउँछ नि त, मभन्दा माथिका मान्छेहरू पहिला बस्नु भएको थियो। त्यसरी क्रमागतमा हामी नेतृत्व हस्तान्तरण र नेतृत्वमा पुग्ने र नीति कार्यक्रमहरू कार्यान्वयन गर्ने हुन्छ। क्रमभङ्ग भन्ने चाहिँ प्राय हुँदैन, भवितव्य बाहेक त्यस्तो बेला हुन्छ।
जस्तो यहीँनिर जोड्यौँ, अब कुनै समयमा चाहिँ केही समय अगाडि चाहिँ नेकपा एमाले र नेकपा माओवादी केन्द्रबाट नेकपा चाहिँ एउटा चाहिँ दलहरू चाहिँ बनेको थियो र त्यति बेलामा एउटा कुरा चाहिँ जोरतोरले उठ्ने गर्दथ्यो, पार्टी चाहिँ मिलाए नेताहरूले तर चाहिँ हाम्रा मनहरू चाहिँ मिलेका छैनन्। त्यसकोमा चाहिँ कति बेला देखिने भन्नुहुन्छ भने कुनै चाहिँ अथवा कुनै अधिवेशन आयो, एउटा सहकारीको अधिवेशन आउला अथवा कुनै चाहिँ विषयवस्तु उठ्ला, त्यति बेला चाहिँ कता कता मनहरू चाहिँ नमिलेका जस्ता देखिने र त्यहाँनिर पनि कस्तो चाहिँ अलि विद्रोही स्वभाव जस्तो चाहिँ देखा पर्ने। साँच्चैकै एउटा तपाईँ यो नेपालमा चाहिँ जुन कम्युनिस्ट पार्टीको आचरणको कुरा गर्दा कम्युनिस्ट पार्टीहरू एक हुनुपर्छ भन्ने कुरा अहिले पनि कता कता चाहिँ उठिरहेको छ। यसका लागि चाहिँ तलैदेखि के गर्नु पर्दो रहेछ? एउटा चाहिँ जनस्तरबाटै चाहिँ एउटा चाहिँ सिङ्गो चाहिँ यो देश बनाउनका लागि, देशमा केही गर्छु भन्नका लागि एउटा सामान्य कार्यकर्ताको भूमिका के हुँदो रहेछ?
तपाईँले हेर्नुभयो भने अहिले एमालेका कार्यकर्ता 100मा 100 केही हुँदैन भनिसकेँ मैले। यति राम्रा इस्पातिला कार्यकर्ता पाउनुहुन्छ, यति राम्रो सङ्गठन पाउनुहुन्छ, यतिको बनाउनलाई हाम्रा अग्रजहरूले धेरै मेहनत गर्नुभएको छ। हामीमा होला व्यक्तिकै कमी कमजोरी व्यक्तिका हुन सक्छन्, तर कस्तो राम्रो संरचना छ, कस्तो राम्रा कार्यकर्ता छन् भन्दाखेरि त्यो नीति निर्णय प्रक्रिया प्रणालीमा काहीँ कतै विमुख हुँदैनन्। व्यक्ति कोही फरक होला, समग्र होलमा जस्तो 100 जना मध्ये 10% केही गर्ला, तर 90% चाहिँ हामी त्यही ठाउँमा रहन्छौँ, हुन्छौँ, अथवा 10%मा अर्को पनि पर्न सक्छ। तपाईँले हेर्नुभयो भने माओवादी र हाम्रो एकताको बेला नीतिमा काहीँ विवाद छैन, नेतृत्वमा पनि हामीले त्यतिखेर विवाद गरेका छैनौँ। र तपाईँले भनेको जस्तो सानो सानो ठाउँमा गर्दाखेरि काहीँ कतै छिसमिस घटना भए म आफै विस्थापित हो नि त। म आफै तत्कालीन माओवादीको युद्धको बेला म आफै विस्थापित भएर बाँकेमा आएको, तर म चाहिँ माओवादीको पार्टी एकता, नेकपा माओवादी केन्द्रले एमाले एकता हुँदाखेरि तत्कालीन समयको पार्टीको अध्यक्ष संयोजक आइपी खरेल हुनुहुन्थ्यो। सबभन्दा कुरा मिल्ने मान्छे म थिएँ क्या। म चाहिँ किन हुन्थ्यो भने नीतिले बाँध्नु पर्यो नि त। नीतिले उहाँहरूले विद्रोह गर्नुभएको थियो, उहाँहरूको त्यो विद्रोही नीति चाहिँ गलत साबित भयो भनेर यतातिर आउनु पर्यो, संसदीय व्यवस्था मान्नु पर्यो, आवधिक निर्वाचन प्रणाली मान्नु पर्यो। हामी चाहिँ पहिल्यै आइसकेका थियौँ। त्यसैले व्यक्तिले काहीँ कतै तलमाथि गर्नु स्वाभाविक रूपमा हो। माथि चाहिँ बुझेर पनि काहीँ कतै नेताहरूमा त्यो खालको हुनसक्छ, त्यो नेतासँग मेरो सङ्गत हुँदैन, त्यसैले उहाँहरूसँग छलफल हुँदैन, यस्ता खालका कुरा किन भयो भन्ने कुरा चाहिँ म उत्तर भन्न सक्दिनँ। तल्लो हिसाबमा हेर्नुभयो भने काहीँ कतै त्यस्तो खालको अप्ठ्यारो हुँदैन, मान्दैन। नेकपा एमालेका कार्यकर्ताहरूले, नेकपा एमालेका स्थानीय तहका नेताहरूले त्यो खालको अप्ठ्यारो मान्नुहुन्न। किन मान्नुहुन्न भन्नुहुन्छ भने त्यो यति धेरै चरणमा मान्छे ओरिएन्टेड भएर, त्यो प्रशिक्षित भएर आउँछ। पार्टी सदस्यतै पाउँदाखेरि हाम्रो पालामा त म जिल्लाको अध्यक्ष हुँदाखेरि मात्रै, अनुराग अध्यक्ष हुँदाखेरि पार्टी सदस्यता पाएको होइन, झन्डै 2-3 वर्ष निवेदन दिएर होला। अहिले चाहिँ कहीँ कमी कमजोरी होला अथवा कोही वर्गलाई समेट्नु पर्ने होला, त्यो चाहिँ बेला हुन्छ। त्यसैले पार्टीको नीतिअनुसार कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू चल्नुपर्छ, पार्टीको कार्यक्रम अनुसार कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू चल्नुपर्छ। त्यो चाहिँ एमालेका कार्यकर्तामा छ क्या, मजाको छ, रमाइलो छ, राम्रो छ, हार्दिकता छ। एकदम तपाईँले जति भङ्ग गर्न खोज्दा पनि भङ्ग नहुने अवस्थामा छ क्या, जति बिगार्न खोज्दा पनि बिगार्न नसकिने अवस्था छ क्या। त्यस्तो राम्रो संरचना बनाएको छौँ हामीले। त्यो संरचनालाई कसैले आँख डाहा गरेर कसैले भत्काउँछ भनेर भत्किँदैन। हो, माओवादी र हामी बिच, माओवादी केन्द्र र हामी बिच एकता हुँदाखेरि कहीँ कतै गरे होलान्, हामी जोडिएको पनि होइन, नेताबाट माथि नेतृत्वबाट नीतिबाट जोडिएको हो, हामीले फटाएको पनि होइन। हामीले फटाउने कुरामा धेरैजना त यतै बस्नुभयो नि त, पार्टीका उपाध्यक्षदेखि लिएर सचिवदेखि धेरैजना नेकपा एमालेमै बस्नुभयो। अहिलेको प्रधानमन्त्रीज्यू अब छुट्टेर जानुभयो, त्यो उहाँहरूको कुरा होला, उहाँहरूले हामीसँग सल्लाह गर्ने कुरो पनि भएन, उहाँहरूले भन्ने कुरा पनि भएन, त्यो उहाँहरूको प्रश्न हो। तर कार्यकर्ता बिचमा त्यस्तो खालको द्वेष हुँदैन।
मैले यहीँनिर फेरि जोडेँ, जस्तो टुटफुटको कुरा चाहिँ कम्युनिस्टहरूमा चाहिँ उठिरहेको छ र चाहिँ भारतमा चाहिँ झन्डै झन्डै 30 वर्ष चाहिँ पश्चिम बङ्गालतिर चाहिँ कम्युनिस्टहरूले शासन गरे, तर चाहिँ अहिले आएर आफ्नो अस्तित्व के हो भन्ने त्यो अस्तित्व रक्षाका लागि, अस्तित्व खोज्नका लागि अहिले पनि उनीहरू सङ्घर्षरत छन्। नेपालमा चाहिँ के देख्नुहुन्छ यसको सिनारियो अथवा आफ्नो चाहिँ साँच्चीकै चाहिँ हाम्रो चाहिँ कहाँ हो यो चाहिँ भन्ने भोलि आएर अस्तित्व खोज्ने स्थिति आउला कि नआउला, के लाग्छ?
त्यस्तो आउँदैन होला त्यस्तो, किनभने झन्डै 60, 65, 70% चाहिँ कम्युनिस्टहरू छन् भोटबाटै हेर्दाखेरि पनि नेपालमा।
सधैँ फेरि हुन्छ भन्ने स्थिति पनि त नहुन सक्ला नि त।
सधैँ रहिराख्नका लागि हाम्रा नेताहरू नेतृत्वमा पुगिसकेपछि, त्यही त हाम्रा नेताहरू नेतृत्वमा पुग्दाखेरि सक्दो राम्रो काम गर्नुभएको छ।
मैले सिङ्गो कम्युनिस्टको कुरा गरिरहेको
त्यसैले राम्रो काम गर्दा, जनताको काम गर्दा, जनपक्षीय काम गर्दाखेरि अस्तित्व लयस हुने भन्ने त चान्सै छैन। त्यो एउटा हाम्रो अवस्था हेर्नु भने जस्तो भारतको कुरा चाहिँ भारतको अवस्था हो, भारतको व्यवस्था, भारतको अनुसार हो।
होइन, मैले त्यो सानो चाहिँ एउटा
हाम्रोमा त्यो चाहिँ देखिँदैन, बरु अरूलाई अप्ठ्यारो पर्ने अवस्था भयो क्या। अरू चाहिँ हामी चाहिँ सानो ठाउँबाट उठेर आउँदै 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 कम्युनिस्टहरू यो ठाउँमा आइपुग्यौँ, जसले सबैलाई इख गर्नुपर्ने, डाह गर्नुपर्ने अवस्थामा आछौँ। यो कम्युनिस्ट बुझ्दाखेरि पनि अहिले कस्तो छ, मान्छेहरूले पनि उही पुरातन शैलीको पुरातन अवस्थाको कम्युनिस्ट भने त यस्ता हुन्छन् अरे भन्ने भन्ने अहिले पनि होइनौँ कि। हामी चाहिँ सबभन्दा राम्रो त समाजको परिवर्तन गर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ, आम नागरिकलाई सेवा दिनुपर्छ, तलको वर्गको पक्षमा बोल्नुपर्छ, श्रमिक वर्गको अगुवाई गर्नुपर्छ भन्ने व्यवहार त प्रस्ट्याइसक्दाखेरि पनि केही कम्युनिस्ट
तपाईँले भन्दै गर्दा पुँजीवादको विकास पनि त चरम रूपमा भइरहेछ नि त्यहाँ, होइन?
हुन्छ,
त्यहाँ पनि त छ नि
हामी रोक्न सक्दैनौँ, विकासलाई रोक्न सक्दैनौँ। तर विकास अर्को चिज भइरहेछ, त्यही भए कारणले यो मर्छ भन्ने होइन, यसलाई माथि उठाउने हो।
होइन? पुँजीवादले त फेरि के भन्छ, तिमी जसरी भए पनि धन पैसो कमाऊ भन्नमा लाग्छ, विचारको कुरा फेरि गौण रहन्छ नि त कति बेला।
हामी पुँजीवादी क्रान्तिमा छौँ। हामी पुँजीवादी क्रान्तिमा यसरी छौँ कि त्यो पुँजीलाई जनपक्षीय निर्माण गर्नका लागि अहिलेका नेपालका सबैभन्दा टप धनाढ्य हुँ भन्ने मान्छेहरू, देखिएका मान्छेहरू त गाउँमा गएर हामी निर्वाचन प्रक्रियामा आउँछौँ, हामी नागरिकको सेवामा गर्छौँ, हामी चाहिँ सेवा गर्छौँ भन्ने अवस्थामा पुगाउनका लागि हामीले कानमा गएर भने होइन नि त। हाम्रो कार्यक्रमले, हाम्रो नीतिले, हाम्रो व्यवहारले उहाँहरू परिवर्तन हुनुभयो क्या। हामी जो कम्युनिस्टहरू छौँ, जो मार्क्सवाद मान्छौँ, जनताको बहुदलीय जनवाद मान्छौँ, ती मान्छे चाहिँ उता गएका छैनौँ क्या, उहाँहरू हामीसँग आउनु भएको छ क्या। भन्दाखेरि हाम्रो नीति कार्यक्रम र हाम्रो व्यवहार त अब्बल भयो नि त।
फेरि विचारबाट अलि चिप्लिया पनि हो कि।
विचारमा छैनौँ हामी, विचारमा किन चिप्लिरहेको छैनौँ भन्दाखेरि मान्छेले भन्दा एउटा हुन्छ, अब जब जब मान्यो भने चाहिँ विचार चिप्लियो भन्ने कसैले भन्छ भने त्यो गलत साबित भइसक्यो। नेपालमा त सबैभन्दा राम्रो त त्यही भयो नि, जब नै उपयुक्त सिद्धान्त कार्यक्रमको रूपमा सबै कम्युनिस्ट पार्टीले स्वीकारिरहेको छौँ, भलै जब नभन्लान्, अरू बात अरू बात भन्लान्, तर अरू के हो भन्ने पनि अरूका त छैन नि त। त्यसैले यो पुँजीवादी क्रान्ति गर्दाखेरिका कुरामा व्यक्तिमा तलमाथि हुन्छ, मैले व्यक्तिकै केन्द्रित गरिरहेको छु, तर चाहिँ नीति सिद्धान्त कार्यक्रमका आधारमा चाहिँ कम्युनिस्ट पार्टी लयस बनाउन सक्ने अथवा हराउन सक्ने, ओलप्पिन सक्ने हुँदै भएन क्या। एकले छोड्यो भने काँध अर्कोले झ्याप्पै काँध उठाउने भयो क्या। एकले सक्छ दुई काँध बोक्ने मान्छेहरू आउनु भए, दुई काँध नेतृत्व गर्न सक्ने क्षमता भन् मान्छे आउने भए। त्यसैले कम्युनिस्टप्रति त पुँजीवादीहरूले डाहा गर्ने बेला भयो क्या, अथवा पुँजीवादी क्रान्ति मन पराउनेहरूले गर्नेहरूले डाहा गर्ने भयो क्या। किन डाहा गर्ने भयो भन्दाखेरि त्यो त काट्नै नसकिने कुरो भयो नि, समाजले स्वीकार्य भइसक्यो क्या। त्यो भएको कारणले हामी लयस हुने, अब जाने व्यक्ति जाला केही फरक पर्दैन, नीति कार्यक्रम र कार्यान्वयनको पक्ष चाहिँ स्ट्रङ हुनु पर्यो।
मैले तपाईँलाई अब चाहिँ हामी यो कार्यक्रमको अन्तिमतिरमा पनि आइपुगेका छौँ। जस्तो अहिले नेपालमा भएका सबै दलले समाजवादको यात्रामा चाहिँ हिँडिराखेका छन्। अहिले चाहिँ जनताको जीवनस्तर पनि खासै चाहिँ अब आर्थिक रूपमा चाहिँ अहिले चाहिँ अवस्था कमजोर नै देखिन्छ। तपाईँ तलबाट काम गर्दा समाजवाद भनेको कहाँ लागू हुन्छ? गाउँमा लागू हुन्छ। समाजवाद भनेको सबैले काम गर्ने, सबैले मिलेर खाने भनेको हो। समाजवादलाई त्यो अनुसारको परिभाषित गरिन्छ। तर अब यही अवस्थामा अहिले चाहिँ दलहरू, नेपालका सबै दलहरू चाहिँ समाजवाद यात्रामा चाहिँ समाजवादमा पुग्न चाहिँ स्थिति के छ अहिले?
मैले देखेको कुरा के हो भन्नुहुन्छ भने जतिखेर संविधान लेख्दै गर्दा हामीले दुई तिन ठाउँमा, तिन ठाउँमा संविधानमा समाजवादको अर्थतन्त्र, समाजवादी व्यवस्था भनेर भनेका छौँ। सायद त्यो बेला चाहिँ गैर कम्युनिस्टहरूले त्यो बुझेनछन् समाजवाद भन्ने कुरा चाहिँ। किन बुझेनछन् भन्दाखेरि त्यो के लेख्यो भन्ने कुरा पनि याद गरेछन् जस्तो लाग्छ मलाई चाहिँ। हामी काहीँ कतै चुकेका छैनौँ, बाहिर छैनौँ। अब तल जानुपर्छ भन्दाखेरि तल त सेवा जानुपर्ने हो नि, शब्द गरेर, आवाज गएर अथवा लेखेको दस्तावेज मात्र पुगेर त भएन नि।
भएन।
त्यसका लागि त के हुनु पर्यो भन्दाखेरि हामी नेतृत्वमा हुँदाखेरि बनेको सबैभन्दा तल्लो तहको संरचना भने त स्थानीय सरकार हो नि त, वाडा हो नि त। वाडा मात्र भन्दा पनि अझ तपाईँको टोल हो नि त। टोल टोलमा हामीले समिति निर्माण गर्नुपर्छ, टोल टोलबाट योजना निर्माण गर्नुपर्छ, टोल टोलमा गएर छलफल गर्नुपर्छ।
समस्याको सङ्गालो गर्नुपर्छ, समस्याका आधारमा चाहिँ समाधान गर्ने उपाय अपनाउनुपर्छ भन्ने छ नि त। हिजो हेर्नुभयो भने एउटा गाविसमा 25 लाख रुपियाँ पैसा जान्थ्यो भने अहिले तिनै एउटा त्यही गाविस मिलेर बनेको संरचनामा इन जेनरली अहिले गाउँपालिकाहरूमा हेर्नुभयो भने वडा भएको छन्, कहीँ फुटेर दुईवटा वडा भयो होलान्, त्यो बेला 25 लाख रुपियाँ जानेमा अहिले झन्डै झन्डै 50 करोड पैसा जान्छ।
वडा जान्छ, जान्छ, पालिकामा जान्छ।
भनेपछि त अरूले गैर समाजवादीहरूले अथवा गैर कम्युनिस्टहरूले बोलेको कुरा कार्यान्वयन भएको छैन क्या। गाउँको विकास निर्माण गर, गाउँमै योजना बनाऊ, गाउँमै मूल्याङ्कन गर, गाउँकै समस्या छनौट गर, यो त यति राम्रो चिज हो नि। हाम्रो पार्टीको सरकार बन्दाखेरि पहिलोचोटिमा आफ्नो गाउँ आफै बनाऊ भन्ने जुन प्रक्रिया छ नि, विश्वका अहिले अङ्ग्रेजी पढ्नेहरूले अरू भाषा पढ्नेहरूले हाम्रो अङ्गीकार गरे हुन्। अहिले पनि तपाईँले हेर्नुभयो भने हाम्रो पार्टीको महासचिवलाई सोध्नुभयो भने
भन्नुको मतलब मैले चाहिँ जस्तो यो जुन स्थानीय तहहरू जुन कारण सङ्घीयता छ यो समाजवादको एउटा अभ्यास हो भन्न खोजेको।
एकदम राम्रो अभ्यास हो। किन नागरिकलाई अधिकार दिने कुरामा त तपाईँको तत्कालीन समयमा मैले त आफैले कुरा गरेको छैन, तपाईँले हेर्नुभयो भने आफ्नो गाउँ आफै बनाऊ भन्ने कुरा चाहिँ सबभन्दा बेस आधार हो। त्यो बेस आधारका आधारमा अहिले चाहिँ स्थानीय तहलाई दिएको अधिकार छ, उनीहरूले गर्ने काम छ, कति राम्रो छ हेर्नु त। व्यक्ति खराब हुन सक्ला, तपाईँ म अथवा व्यक्ति खराब हुन सक्ला, तर नागरिकले योजना, नागरिकका समस्यामा उनीहरूले छनौट गर्ने, नागरिकले समस्या समाधानका लागि योजना बनाउने, समस्या समाधान अनुसारको चाहिँ बजेट पाउने, बजेटलाई मूल्याङ्कन गर्ने, मूल्याङ्कनलाई फेरि पृष्ठपोषणका आधारमा कार्यान्वयन गर्न पाउने भने त कहाँ छ त विश्वमा यस्तो त छँदै छैन। कति राम्रो छ क्या यो कार्यक्रम। व्यक्ति खराब हुन सक्छ, तर आज तपाईँले हेर्नुभयो भने 74 देखिको अहिलेको परिवर्तन हेर्नुभयो भने माया लाग्दो छ, तर त्यही प्रचार गर्न नसकेर मात्रै हो क्या। हामीले भएन, गरेन, यो भएन, त्यो भएन भनिरहेछौँ नि। हो, केही संरचनाहरूमा हाम्रा कमी कमजोरी हुन सक्छन्, अहिले प्रहार भएका हुन सक्छन्, तर तपाईँले नीतिगत रूपमा व्यावहारिक रूपमा समाजवादका आधार निर्माण गर्नका लागि जुन खालको सरकारले कार्यक्रम ल्यायो, जुन खालको हामीले नीति बनायौँ, त्यो त अब्बल छ। तपाईँको त्यही पलतिर, हाम्रो पलतिर छिमेकी मुलुक इन्डियामा हेर्नु न कस्तो छ अवस्था चाहिँ। स्थानीय तहसँग त अधिकार छैन त। हामीले त बजेट निर्माण गर्छौँ, प्रतिपक्ष विहीनको संरचना बनाएका छौँ हामी, कति राम्रो छ। त्यहीँ न्यायिक काम पनि गर्छौँ स्थानीय तहमा, विरोध गर्नेले विरोध गर्छन्, तर नेपालको जग जसरी चाहिँ आफ्नो गाउँ आफै बनाऊ भन्ने नीतिबाट हामीले चाहिँ निर्माण गऱ्यौँ, स्थानीय नागरिकलाई दिने, युरोपियनहरू हुन्, अमेरिकन हुन् अथवा अन्य देशका मान्छेहरू हुन्, यो चाहिँ सबभन्दा राम्रो चिज रहेछ भनेर अहिले त्यो नेतृत्व गर्ने पार्टी, त्यो नेतृत्व ल्याउँदाखेरिको सरकार, त्यो योजना बनाउनेहरू मान्छेहरूलाई अगाडि त कुरा गरेर यसरी कुरा गर्न सक्ने अवस्था छैन नि त।
अन्त्यमा केही छुटेका विषयवस्तु छन् भने?
धेरै धेरै धन्यवाद। हाम्रो पार्टीको बाँके जिल्लाको 9 जिल्ला अधिवेशन हुँदैछ। यो 9 जिल्ला अधिवेशनमा पार्टीका प्रतिनिधिहरू जो छनौट हुनुभएको छ उहाँहरूलाई चाहिँ नेपालगञ्जको मेरो प्लानेटमा हामीले कार्यक्रम गर्दैछौँ। त्यो कार्यक्रममा पार्टीका श्रद्धेय नेताहरू केन्द्रबाट आउनुहुन्छ र सँगसँगै आम गैर कम्युनिस्टहरू, गैर एमालेहरूलाई पनि त्यो खुल्ला सत्रमा आउने र त्यहाँ हाम्रा विचारहरू, हाम्रा कार्यक्रमहरू हाम्रो पार्टीको अधिवेशनमा हामी सबैलाई निम्ता गरेका छौँ। आम बाँकेवासीहरू आएर त्यहाँ चाहिँ हाम्रा खुल्ला सत्रका कार्यक्रमहरू उहाँहरूले सुन्न सक्नुहुन्छ, हाम्रा विचार मन्थन गर्न सक्नुहुन्छ, हामीले गरेका राम्रा प्रयासहरूका बारेमा चाहिँ उहाँहरूले ग्रहण गर्न सक्नुहुन्छ र सबै एमाले जनहरू त्यहाँ आउनुहुन्छ, कम्तीमा हार्दिकता हुन्छ। त्यो कार्यक्रममा आउनका लागि म एकदमै आधिकारिक रूपमै उहाँहरूलाई चाहिँ अनुरोध गर्छु। तपाईँहरूलाई पनि सँगसँगै तपाईँहरू जस्ता सबै सञ्चारकर्मीहरूलाई पनि म अनुरोध गर्छु त्यो कार्यक्रममा आइदिनका लागि। र यो टेलिभिजनमा मलाई चाहिँ मेरा विचार र मेरा कुराहरू छलफल गर्ने जुन खालको अवसर दिनुभयो तपाईँलाई र यो टेलिभिजनलाई धेरै धेरै धन्यवाद। स्थानीय कुरा, स्थानीय अवस्था, स्थानीय व्यवस्था अनुसार स्थानीय आवाज तपाईँहरूले ल्याउनुहुन्छ, अझ राम्रो गर्दै जानुहोला। धन्यवाद।
दर्शकहरू, आज हामीले पछिल्लो समयमा दलहरूप्रति नागरिकको निराशा किन बढ्दै गएको छ भन्ने कुरामा हामी छलफल गर्दैछौँ। त्यसका लागि नेकपा एमाले बाँके जिल्लाका उपाध्यक्ष दिल्ली विसी हाम्रो सम्पर्कमा आज हामीले सम्पर्क गरेर स्टुडियोसम्म ल्याएका थियौँ। आज उहाँसँग हामी छलफल र कुराकानी गऱ्यौँ। यो समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकहरू, आजको यो बसाइसँगै बिहानी संवादको कार्यक्रम यहीँनिर सकिने लागेको छ। आजको दिन तपाईँको शुभ रहोस्। अब बिहान 9 बजेको समाचार तपाईँ हेर्न सक्नुहुनेछ। अहिलेलाई म कार्यक्रम सञ्चालक जनक नेपाली पनि बिदा चाहन्छु। नमस्कार।